यदि तपाईँको बाइबल हरायो भने, तपाईँको फोन बन्द भयो भने, तपाईँको नोटबुक जलाइयो जल्यो भने र तपाईँ कुनै पनि सङ्गति फेलोसिपहरूमा सामेल हुन पाउनु भएन भने अब तपाईँको हृदयमा कतिवटा वचनले जरा गाडेर बस्छ? एउटा, दुईटा, सयवटा या असङ्ख्य वचन? कतिवटा वचन हृदयमा छ त? यो प्रश्न अति नै महत्त्वपूर्ण छ। यसलाई सामान्य नसोच्नुहोस्। साँच्चै बाइबल छैन, साँच्चै नोटबुक पनि जल्यो, साँच्चै तपाईँको फोनले पनि काम गरेन, अब तपाईँको हृदयमा कतिवटा वचन छ? यो तपाईँ र मैले गम्भीर भएर सोच्ने विषय हो। आज यही विषयमा हामी चर्चा गर्नेछौँ। प्रियहरू, welcome छ आजको मेरो भिडियो सन्देशमा। अनि आज फेरि म यहाँहरूको बिचमा कसरी वचनलाई कण्ठ गर्ने भनिकन सेयर गर्न चाहन्छु। वचनलाई कण्ठ कसरी गर्ने र कसरी हाम्रो हृदयमा वचनलाई जरा गाड्नको लागि र उहाँको वचनभित्र हामी जानुको लागि कसरी चाहिँ हृदयको सिंहासनमा उहाँको वचनलाई सजाउने, हृदयको पाटीमा लेखेर राख्ने, यो अति महत्त्वपूर्ण छ। र हामी हरेकले यो कुरालाई गम्भीर भएर सोच्नुपर्छ, किनभने यदि हामीले यो गम्भीर भएर सोचेनौँ भने हाम्रो जीवनमा हामीले कति बेला वचनलाई बिर्सिन्छौँ र कहाँनिर प्रयोग गर्ने हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा हृदयको पाटीमा लेखिएको वचन चाहिँ नि प्रिय, नोटबुक नभए पनि, बाइबल नभए तापनि, हामीसँग फोनहरू, आइप्याड, ल्यापटप केही भएन भने पनि हृदयमा भएको वचनले तपाईँलाई डरमा, अशान्तिमा, पीडामा, छटपटीमा, कष्टमा हेल्प गर्छ। कैयौँचोटि तपाईँले पढ्न भ्याउनु भएन भने नि हृदयको पाटीमा लेखेको वचन स्मरण हुन्छ र त्यो वचन तपाईँले उच्चारण गर्नुहुन्छ, बोल्नुहुन्छ। त्यसैले गर्दा हृदयको पाटीमा लेखिने वचन चाहिँ मस्ट इम्पोर्टेन्ट छ। त्यही भएर आज म तपाईँलाई वचनलाई कसरी कण्ठ गर्ने भन्ने कुरा सेयर गर्न चाहन्छु। नम्बर 1 मा हामी जाउँ, वचनलाई प्रेम गर्नुपर्छ। धेरै मान्छेले वचन कण्ठ गर्नु चाहन्छन् र कैयौँ मानिसहरूले यो भनेको सुन्नुभयो होला, पास्टर बा मैले त वचन कतिचोटि पढ्छु तर खोइ के भएको, यादै हुँदैन, बिर्सिहाल्छु, कति धेरै अध्यायहरू पढिसकेँ, कति धेरैचोटि रिपिट गरेर पढिसकेँ, अह यादै हुँदैन। किन याद हुँदैन? यसको कारण हो प्रिय, हामीले परमेश्वरको वचनलाई प्रेम गर्दैनौँ। जस्ट जानकारीको लागि र ज्ञानको लागि मात्रै पढिराखेका त छैनौँ। त्यसैले गर्दा हामीले याद गर्नुपर्छ, पहिलो कुरा चाहिँ वचनलाई प्रेम गर्नु। भजन सङ्ग्रह 119 को 97मा राजा दाउदले यसरी भन्नुहुन्छ, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। यहाँनिर दाउदले भन्नुहुन्छ कि म तपाईँको वचनलाई कति प्रेम गर्दछु, म तपाईँको व्यवस्थालाई कति प्रेम गर्छु। उहाँले यहाँ परमेश्वरको वचनलाई बोझ मानेनन्। उहाँले यहाँ परमेश्वरको वचनलाई कडा नियम, कडा आज्ञा, एउटा कागजी आदेश भनेर उनले मानेनन् र त्यो कुरा बताएनन्। तर उहाँले भन्नुहुन्छ परमेश्वरको वचनलाई म कति धेरै प्रेम गर्छु। अनि यो कुरा हामी हरेकको लागि एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले परमेश्वरको वचनलाई हृदयबाट प्रेम गर्नुहुन्छ भने साँच्चै नै तपाईँको हृदयमा परमेश्वरको वचनले जरा गाड्नु थाल्छ। त्यसैले प्रिय, परमेश्वरको वचनलाई प्रेम गर्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। जसलाई तपाईँ प्रेम गर्नुहुन्छ नि उसलाई तपाईँले बिर्सिनुहुन्न। तपाईँले आफूले माया गरेको मान्छेलाई बिर्सिनुहुन्न। आफूले माया गरेको मान्छेलाई आफ्नो आँखा अगाडि देख्न चाहनुहुन्छ, हृदयमा राख्न चाहनुहुन्छ, उसँग बोल्न चाहनुहुन्छ। उसले खाएको, उसले बोलेको, उसले हाँसेको, उसले काम गरेको हरेक कुरा तपाईँलाई मनपर्छ र तपाईँले उसले गरेको हरेक कुरा, उसको बानी व्यवहार हरेक कुरासँग चाहिँ तपाईँ परिचित हुनुहुन्छ, किनभने तपाईँले उसलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि माया गरेको कारणले गर्दा नि उसको हरेक आनी बानी, एटिट्युड सबै मनपर्छ। जब हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ, उहाँको आज्ञालाई प्रेम गर्छौँ भने हामीलाई वचन बोझ लाग्दैन, हामीलाई वचन कागजी आदेश जस्तो लाग्दैन, हामीलाई वचन नि जस्ट नियम जस्तो लाग्दैन। हामीलाई उहाँको वचन प्रेम हो, प्रेम पत्र हो र म यो अनुसार जिउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा उहाँले यहाँनिर भन्नुहुन्छ दाउदले, म तपाईँको व्यवस्थालाई कति धेरै प्रेम गर्छु। प्रियहरू, प्रेम अति महत्त्वपूर्ण छ, किनकि जहाँ प्रेम हुन्छ त्यहाँ ध्यान हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ तृष्णा हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ आशा हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ भरोसा हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ स्मरण, यादहरू, भोकहरू हुन्छ। प्रेम भएको ठाउँमा वास्ता खोज्छ, आदर खोज्छ मान्छेले। त्यसै गरी प्रेम जहाँ हुन्छ नि त्यहाँनिर चासो हुन्छ, वास्ता हुन्छ, फिक्री हुन्छ, त्यहाँ प्रेमको घमण्ड पनि हुन्छ, त्यहाँ प्रेमको रेस्पेक्ट, आदर पनि हुन्छ। किन? प्रेम भएको कारणले गर्दाखेरि। त्यसैले वचनलाई केवल कर्तव्य नसम्झनुहोस्। वचनलाई केवल तपाईँले कर्तव्य जस्तो मात्रै सम्झनुहुन्छ, आदेश जस्तो मात्रै सम्झनुहुन्छ, जानकारीको रूपमा लिनुहुन्छ भने यो तपाईँले छिट्टै हराउनुहुनेछ र छिट्टै गुमाउनुहुनेछ। तर वचनलाई तपाईँले साँच्चै यो परमेश्वरको आवाज हो, परमेश्वरको प्रेम पत्र हो भनेर सोच्नुहुन्छ र उहाँको वचनलाई माया गर्नुहुन्छ भने तपाईँलाई साँच्चै जिउनु, अगाडि बढ्नु मजा लाग्छ। त्यसैले गर्दा धेरै विश्वासीले सोसल मिडियाहरूमा घन्टौँ समय बिताउँछन्। उनीहरूले घन्टौँ रिल्सहरू, कमेडी, मोटिभेसनल कुरा हेरेर घन्टौँ बिताएको उनीहरूलाई थाहा हुँदैन। तर परमेश्वरको वचनलाई 10 मिनट, 5 मिनट उनीहरूले बाइबललाई पल्टायो भने निन्द्रा लाग्छ, अल्छी लाग्छ, झ्याउ लाग्छ। किन? किनभने उनीहरूले जस्ट बाइबललाई ज्ञानको रूपमा हेर्छन्। तर परमेश्वरको वचनलाई हामी प्रेम साथ हेर्न सिक्नुपर्छ, प्रेम साथ चल्न सिक्नुपर्छ। प्रेम, उहाँको व्यवस्थालाई कागजी नियम, कागजी प्रक्रिया होइन, उहाँको सम्बन्ध, उहाँसँगको घनिष्ठ सम्बन्धको प्रेममा हामी रहन्छौँ भने हाम्रो जीवन साँच्चै नै कण्ठस्थ गर्नु, वचन बोल्नु र कण्ठ गर्नु महत्त्वपूर्ण लाग्छ। त्यसैले गर्दा कण्ठ गर्ने सुरुवात दिमागबाट होइन, प्रेमबाट जन्मिन्छ प्रिय। प्रेमबाट चाहिँ कण्ठ गर्न सजिलो हुन्छ। त्यसैले प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँको वचनको भोग दिनुहोस्, तपाईँको वचनको तृष्णा दिनुहोस्, तपाईँको वचनप्रति चाह दिनुहोस्, तपाईँको वचनप्रति वास्ता दिनुहोस्, तपाईँको आवाजलाई चिन्न सक्ने हृदय दिनुहोस्, तपाईँको वचनको स्वाद, तपाईँले बोल्नुभएको कुरा मलाई स्मरण हालिदिनुहोस्। पवित्र आत्मा, मलाई बोझ होइन, आत्मिक चाहना, प्रेम, वास्तामा मलाई लानुहोस् भनेर प्रार्थना गर्नुहोस्। नम्बर 2, वचनलाई हृदयमा राख्नुहोस्। वचन कण्ठ गर्ने दोस्रो कुरा भनेको चाहिँ वचनलाई हृदयमा राख्नुहोस्। धेरैचोटि नि हामीले बुझ्नु जरुरी छ। तपाईँलाई थाहा छ प्रिय, जसलाई हामी प्रेम गर्छौँ नि उसलाई हृदयमा राख्छौँ, जसलाई हामी मन पराउँछौँ, जसलाई हामी वास्ता गर्छौँ, जसलाई हामी मनदेखि माया गर्छौँ, उसलाई हाम्रो हृदयको सिंहासन दिन हामी तयार हुन्छौँ। जब तपाईँले परमेश्वरको वचनलाई हृदयमा यानि कि प्रेम गर्नु भएको छ भने, प्रेम गर्न सिक्नु भएको छ वचनलाई भने, उहाँको व्यवस्थाप्रति तपाईँ प्रेमिलो बन्नु भएको छ भने तपाईँले उहाँको वचनलाई हृदयमा राख्नुहुन्छ। भजन सङ्ग्रह 119:11 दाउद राजाले यसरी भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रियहरू, उहाँले यहाँनिर स्पष्ट भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले के गरेको छु अरे? हृदयमा। कहाँ राखेको छु? हृदयमा राखेको छु। उहाँले यो भन्नु भएन तपाईँको वचनलाई मैले टेबलमा राखेको छु। उहाँले यो पनि भन्नुहुन्न कि तपाईँको वचनलाई मैले जस्ट नोटबुकमा राखेको छु, जस्ट मेरो आइप्याडमा राखेको छु, जस्ट मैले आवश्यकता पर्दाखेरि खोज्ने ठाउँमा, मेरो घरमा, दराजमा, कुनै क्षेत्रमा राखेको छु, उहाँले भन्नु भएन। तर उहाँले भन्नुहुन्छ, तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। प्रेम गरेको कुरालाई चाहिँ नि प्रिय हामी हृदयमा राख्छौँ। त्यसैले गर्दा परमेश्वरको वचनलाई हामीले हृदयमा राख्नु चाहिँ अति महत्त्वपूर्ण छ। किन हृदयमा? किनभने हृदय आत्मिक जीवनको केन्द्र हो। तपाईँको हृदयले निर्णय गर्छ तपाईँको हृदयमा जे भरिएको छ त्यही कुरा तपाईँले बाहिर प्रकट गर्नुहुन्छ। अनि हृदयबाट नै तपाईँको इच्छा, तपाईँको चाहना, तपाईँको हरेक आकाङ्क्षाहरू बाहिर प्रकट हुन्छ त्यो हृदयबाट नै। हृदय चाहिँ एउटा यस्तो क्षेत्र हो कि जीवनको एउटा मूल हो प्रियहरू। त्यसैले गर्दा हृदयबाट नै तपाईँले मानिसहरूको कुरालाई प्रतिक्रिया जनाउनुहुन्छ, हृदयबाट नै तपाईँले निर्णयहरू निकाल्नुहुन्छ, के राम्रो के नराम्रो, के खराब के असल, त्यो हरेक कुरा हृदयबाट गर्नुहुन्छ। त्यसैले गर्दा हृदयलाई महत्त्वपूर्ण तरिकाले हेर्नुहोस्। हितोपदेश 4:23 जसै भनेको छ नि, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। प्रियहरू, सबैभन्दा बढी चाहिँ हृदयलाई सुरक्षित राख्नुपर्छ। अनि हृदयलाई सुरक्षित राख्नको लागि परमेश्वरको वचन हामीलाई चाहिन्छ। यदि हामी उहाँको वचनमा रहन्छौँ भने हाम्रो हृदय सुरक्षित छ। हामी वचनमा रहँदैनौँ भने हाम्रो हृदय सुरक्षित छैन प्रिय। त्यसैले गर्दा हृदयलाई सुरक्षित राख्नको लागि चाहिँ उहाँको वचन चाहिन्छ। उहाँको वचन बिना हृदय सुरक्षित हुनै सक्दैन। अनि यदि हृदय खाली भयो भने चाहिँ तपाईँको जीवन कमजोर हुन्छ। यदि हृदय खाली भयो भने तपाईँको निर्णयहरू, तपाईँको सोचहरू बिग्रेर जान्छ। यदि हृदय खाली भयो भने तपाईँलाई डर लाग्छ, त्रास लाग्छ, अन्यलता हुन्छ, बाटो तपाईँले पत्ता लगाउन गाह्रो हुन्छ। तपाईँको हृदय खाली छ भने नि छिट्टो शैतानले जग्गा बनाउँछ र शैतान त्यहाँ बस्नु चाहन्छ र बसिहाल्छ। त्यसैले गर्दा हृदयमा चाहिँ हामीले जहिले पनि उहाँको वचनलाई राज गर्न दिनुपर्छ। उहाँको वचन हाम्रो हृदयको सिंहासनमा राख्नुपर्छ। येशूले पनि उजाड स्थानमा जब शैतानले 3 चोटि परीक्षा गर्छ, उहाँले भन्नुहुन्छ लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर। अनि तपाईँले थाहा पाउनुहुन्छ कि मत्ती 4 अध्यायमा येशू ख्रीष्टले जब शैतानले परीक्षा गर्दाखेरि उहाँले आफ्नो भावनामा बोल्नु भएन, आफ्नो विचार राख्नु भएन, म शक्तिशाली छु भन्नु भएन, तर उहाँले भन्नुभयो लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ भनेर उहाँले बार बार रिपिट गर्नुभयो। अनि उहाँले परमेश्वरको वचन बाइबलमा छ भन्नु भएन, परमेश्वरको वचन मैले टिपोट गरेर राखेको छु, नोट गरेर राखेको छु भन्नु भएन, तर उहाँले हृदयको कुनाबाट शैतानको परीक्षालाई वचन निकालेर प्रहार गर्नुहुन्छ। अनि तपाईँलाई कष्टमा, तपाईँलाई गाह्रो हुँदा, तपाईँलाई एक्लो हुँदा त्यो वचन निकालेर शैतानको किल्ला भत्काउन सजिलो हुन्छ। त्यही भएर हृदयको पार्टीमा परमेश्वरको वचनलाई राख्नुपर्छ, अति नै आवश्यक छ। त्यसैले गर्दा वचन उहाँभित्र थियो, उहाँको हृदयमा थियो, उहाँको जिब्रोमा थियो। अनि उहाँले त्यही कुरा बोल्नु पनि साँच्चै उहाँ विजय हुनुभयो। मत्ती 4 अध्यायमा यही कुरा तपाईँ र मैले पाउँछौँ। अनि शैतानको योजना भत्काउनलाई तपाईँको विचारले सक्दैन, तपाईँको बुद्धिले सक्दैन, तपाईँको ज्ञानले सक्दैन, उहाँको वचनले सक्छ। त्यो वचन तपाईँले हृदयको सिंहासनमा राखेको हुनुपर्छ र त्यही तपाईँको ओठबाट जब निस्किन्छ नि, संसारमा के हुन्छ? जीवन प्रकट हुन थाल्छ, विजय प्रकट हुन थाल्छ र सुधार परिवर्तन त्यहाँनिर देख्न थाल्छ। त्यही भएर जब हृदयमा तपाईँको वचन छ भने सङ्कटमा तपाईँले बोल्ने बित्तिकै त्यहाँ विजय आउँछ। हृदयमा वचन राख्नु भएको छ भने आँसुमा पनि तपाईँलाई सान्त्वना प्रकट हुन्छ, चिन्तामा पनि ढाडस र साहस प्रकट हुन्छ। हृदयमा वचन छ भने तपाईँ परीक्षामा पर्दा जसरी येशू ख्रीष्टले शैतानको किल्लालाई नाश गर्नुभयो, शैतानलाई उहाँको वचनद्वारा नै जित्नुभयो, अनि त्यो विजय तपाईँले हासिल गर्न सक्नुहुन्छ। तर हृदयमा चाहिँ वचन हुनु पर्यो। मेरो नोटबुकमा छ वचन भनेर हुँदैन, मैले बाइबलमा पढेको छु भनेर हुँदैन, मैले सुनेको छु भनेर हुँदैन। तपाईँको हृदयको कुनामा वचन हुनु पर्यो। जसरी येशूले लेखिएको छ, लेखिएको छ बोल्नु पनि लेखिएको छ, तपाईँले पनि बोल्नुपर्छ, जीवन परिवर्तन हुन्छ। त्यसैले गर्दा हृदयमा चाहिँ वचन सङ्कलन गरेर राख्नु पर्यो अनि त्यही कुरा मुखबाट निस्किनेछ। 3 नम्बर, निरन्तर ओठमा हुनुपर्छ। वचन चाहिँ निरन्तर ओठमा हुनुपर्छ। यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँनिर स्पष्टसँगले परमेश्वरले भन्नुहुन्छ कि यहोशूलाई व्यवस्थाको यो पुस्तक व्यवस्थाको यो आज्ञा, यो वचन चाहिँ तेरो ओठबाट हट्नु भएन। परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ कि व्यवस्थाको मेरो वचन तेरो ओठबाट हट्नु हुँदैन, तैँले चाहिँ यो बोल्नुपर्छ 24/7, 24 घन्टा सातै दिन चाहिँ तैँले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ, मनन गर्नुपर्छ भनेर यहोशूलाई बताउनुहुन्छ। त्यसैले गर्दा वचनलाई बोलिरहनुहोस्, वचनलाई तपाईँले मुखले उच्चारण गरिरहनुहोस् अनि वचनलाई दोहोऱ्याइरहनुहोस्, बार बार रिपिट गरिरहनुहोस्। किनकि जब तपाईँले रिपिट गर्नुहुन्छ त्यो कुरा तपाईँको हृदयको मेमोरीमा गएर सेभ हुन्छ। एउटै कुरा बारम्बार बोल्ने, पढ्ने, मनन गर्ने बानी हुन्छ नि, अनि तपाईँको हृदयमा नि त्यो कुरा लगेर राख्नु तपाईँलाई इजी हुन्छ, सजिलो हुन्छ प्रियहरू, र तपाईँले सजिलै सक्नुहुन्छ पनि। त्यसैले गर्दा एकपटक पढेर कण्ठ हुँदैन, दुई पटक पढेर नि कण्ठ हुँदैन, धेरै पटक तपाईँले बार बार रिपिट गर्नुपर्छ, बोल्नुपर्छ वचनलाई, अनि के हुन्छ, त्यो हृदयको सिंहासनमा बस्छ। व्यवस्था 6:6 र 7 लेखेको छ, मैले आज तिमीलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर भनिकन यहाँनिर परमेश्वरले बताउनु भएको छ। प्रियहरू, उहाँ परमेश्वरले स्पष्ट यहाँनिर हामीलाई भन्नुहुन्छ कि तिमीहरूले चाहिँ आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, सुत्दा परमेश्वरको वचनको बारेमा चर्चा गर भन्नुभएको छ। त्यसैले गर्दा ध्यान दिनुहोस्, वचन चर्च सर्भिस मात्रै होइन, चर्चमा सुन्ने विषय मात्रै होइन, वचन चाहिँ तपाईँको र मेरो मनको विषय हो, हृदयको विषय हो। वचनलाई हामीले होसियारी साथ पालन गर्ने विषय हो। अनि वचन तपाईँ र मेरो घरको विषय हो, परिवारको विषय हो। वचन चाहिँ तपाईँ र मेरोको जीवनको बाटोको विषय हो। अनि वचन हामी ढल्केर बस्दाको विषय, उठ्दा हिँड्दा कुराकानी गर्दाको विषय हो। वचन चाहिँ जब जब हामी ढल्किँदा, बस्दा, उठ्दा, हिँड्दा परमेश्वरको वचनलाई बुझ्छौँ नि, अनि साँच्चै हाम्रो जीवन परिवर्तन भएर जान्छ। त्यसैले एउटा अभ्यास तपाईँ र मैले दैनिक गर्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई एउटा पद हामीले छान्नु पर्यो, बिहान पढ्नु पर्यो, दिउँसो पढ्नु पर्यो, फेरि बेलुका साँझ पनि सुत्नु अघि त्यसलाई पढ्नु पर्यो, अनि फेरि त्यसै अनुसार प्रार्थनाको जीवन जिउनु पर्यो। यो प्रक्रिया जब हामी गर्छौँ हाम्रो जीवन राम्रो भएर जान्छ। अनि यो चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले मेरो प्रियहरू, तपाईँको मुखले जे बोल्छ त्यही चाहिँ तपाईँको मनले क्याच गर्छ, पक्रिन्छ। तपाईँको मनले जे पक्रिन्छ त्यही तपाईँको हृदयमा गएर बस्छ, अनि तपाईँले त्यही कुरा चाहिँ मुखले बाहिर निकाल्नुहुन्छ। त्यसैले गर्दा वचन तपाईँको हृदयमा हुनु पर्यो र मनन गरिराख्नु पर्यो हामीले, किनभने दोहोरिएको वचनले बार बार हाम्रो जीवन जब बोल्छौँ नि परिवर्तन भएर जान्छ। नम्बर 4, मनन गर्नु। परमेश्वरको वचनलाई कण्ठ गर्ने सजिलो चौथो कुरा भनेको चाहिँ वचनलाई मनन गर्नु। भजन सङ्ग्रह 1:2 पदमा हामीले पढ्न पाउँछौँ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थालाई मनन गर्छ भनेर यहाँनिर बताइएको छ। मनन भनेको केवल पढेर छोड्ने विषय होइन, मनन भनेको वचनलाई चपाउने विषय हो। जसरी एउटा गाईले घाँस खाइसकेपछि तपाईँले त्यसलाई पछि हेर्नुहुन्छ भने उसले चपाइराखेको हुन्छ, चपाइराखेको हुन्छ, चपाइराखेको हुन्छ, चपाइराखेको हुन्छ। तपाईँले गाई भैँसीलाई त्यो देख्नुहुन्छ। अनि किनभने उनीहरूले त्यो चपाउँछ चपाउँछ अनि चपाएको कुरा उनीहरूको पेटमा गएर बस्छ राम्रो गरी, अनि उनीहरूको स्वास्थ्यमा सुधार आउँछ। अनि वचन मनन भनेको एउटा चपाउने प्रक्रिया हो। अनि यसलाई तपाईँले वचनलाई चपाइरहनु पर्छ। भन्नुको मतलब चाहिँ तपाईँले मनन गरिराख्नुपर्छ। तपाईँले आफ्नो जीवनसँग, आफ्नो समस्यासँग, आफ्नो परिस्थितिसँग परमेश्वरको वचनलाई जोड्न सिक्नुपर्छ, बोल्न सिक्नुपर्छ। अनि यो परमेश्वरको इच्छा हो। धेरैले पढ्छन्, मनन गर्दैनन्। त्यसैले गर्दाखेरि वचन चाहिँ हामीले के गर्नु पर्यो? मनन गर्नु पर्यो र सिक्नु पर्यो। अनि यो कानले सुन्यो यताबाट उड्यो होइन, वचन सुनेपछि त्यसलाई हृदयको सिंहासनमा राख्नुपर्छ, मनन गर्नुपर्छ। उदाहरणको लागि तपाईँले फिलिपी 4:6 र 7 पढ्नुभयो, अनि पढिसकेपछि त्यहाँनिर प्रार्थनाको विषय छ, चिन्ताको विषय छ, धन्यवाद दिने विषय छ, हैन? परमेश्वरमा धन्यवादी हुने कुरा छ र परमेश्वरको शान्तिले भरिने कुरा छ। अनि तपाईँ र मैले अब त्यो पद पढिसकेपछि यत्तिकै छोड्ने होइन। कसरी म चिन्तामा आएँ, फेरि परमेश्वरको वचनले चिन्ता फ्री सबै कुरा उहाँलाई सुम्प्यो भन्नुहुन्छ, किन मैले मेरो चिन्तालाई उहाँमा सुम्पिन सकेको छैन? कसरी चाहिँ ख्रिस्टको शान्ति म भित्र बास गर्छ? कसरी म यो चिन्ताबाट फ्री हुन सक्छु? अनि प्रार्थनाले कसरी मेरो जीवनमा काम गर्छ र कसरी म शान्तिले भरिन सक्छु? कसरी मेरो जीवनको परिस्थिति बदल्न सक्छु? यो नै एउटा मनन हो। आफैले आफैलाई प्रश्न सोध्नुहुन्छ वचन अनुसार भने यो नै एउटा मननको प्रक्रिया हो। तपाईँले वचनलाई के गर्दै हुनुहुन्छ? चपाउँदै हुनुहुन्छ। त्यसैले मनलाई, हृदयलाई, हरेक कुरालाई तपाईँ जब मनन गर्नुहुन्छ नि, तपाईँको हृदय, तपाईँको मन, तपाईँको व्यवहार, हरेक कुरा चेन्ज भएर जान्छ र सोच्न बाध्य तपाईँ हुनुहुन्छ। त्यसैले प्रियहरू, मनलाई परमेश्वरको वचन मननबाट जित्नु हुन्छ भने चाहिँ कण्ठ गर्न सजिलो हुन्छ। परमेश्वरको वचन तपाईँको हृदयमा सेभ हुन्छ। पढिएको वचनलाई नै तपाईँले मनन गर्नुभयो भने चाहिँ परिवर्तन हुन्छ। तर वचन पढ्नु र मनन गर्नु चाहिँ फरक कुरा हो। पढिएको वचनले तपाईँलाई ज्ञान दिन सक्छ, जानकारी दिन सक्छ, तर मनन गरेको वचनले चाहिँ तपाईँको जीवनलाई रूपान्तरण, ट्रान्सफर्मेसन गर्न सक्छ, परिवर्तन गर्न सक्छ, तपाईँको जीवनलाई रूपान्तरण गर्न सक्छ अनि तपाईँ परिवर्तन भएर जानुहुन्छ। त्यसैले गर्दा वचनमा बस्नुहोस्, वचनलाई मनन गर्नुहोस्, वचनलाई प्रार्थनामा ल्याउनुहोस् र वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यो प्रक्रियामा जानुभयो भने तपाईँको जीवन चेन्ज हुन्छ। नम्बर 5, वचनलाई लेख्नुपर्छ र बोल्नुपर्छ। सायद तपाईँले सुन्नु भएको होला, कण्ठ गर्ने प्रक्रियामा चाहिँ जहिले पनि हामीले वचनलाई कण्ठ गर्दाखेरि लेख्न पनि सिक्नुपर्छ। धेरैचोटि वचन कण्ठ नहुने कारण हामी लेख्दैनौँ अनि त्यही भएर कण्ठ हुँदैन। व्यवस्था 17:18-19 यसरी भनिएको छ, जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेबी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाको सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। प्रियहरू, यहाँनिर जब इजरायल देशमा कुनै पनि राजा राजाको सिंहासनमा बस्नको लागि अभिषेक भएर आउनुहुन्थ्यो अनि उहाँलाई लेबीको कुलले एक प्रति एउटा पुस्तकमा, एउटा नोटबुकमा उतारेर त्यसको नक्कल गरेर दिनुहुन्थ्यो। किनभने त्यो राजाले आफ्नो आजीवनभरि नै त्यो वचन अनुसार देशको प्रजालाई, जनतालाई नेतृत्व गर्नु पर्थ्यो र आफ्नो जीवन त्यसै अनुसार चलाउनु पर्थ्यो। हेर्नुहोस् त, यो प्रक्रिया कति असल छ। त्यसैले गर्दाखेरि यहाँनिर हामीले सुन्नु अनि लेख्नु अनि अगाडि बढ्नु चाहिँ कति आवश्यक छ। वचन केवल तपाईँले सुनेर मात्रै हुँदैन, त्यसलाई लेख्नु पनि जरुरी छ। लेख्नु भनेको तपाईँले जब वचन लेख्नुहुन्छ नि, तपाईँको आँखा पनि लेखेको कुरामा केन्द्रित हुन्छ, तपाईँको हात लेख्ने कुरामा केन्द्रित हुन्छ, तपाईँको तन मन पनि त्यही कुरामा केन्द्रित हुन्छ। त्यही भएर लेख्नु कति इम्पोर्टेन्ट छ। अनि लेख्दै अगाडि बढ्नुहोस्, लेख्नुहोस्, बार बार दोहोऱ्याउनुहोस्। त्यो पद तपाईँले ठुलो स्वरमा जब पढ्नुहुन्छ लेखेको कुरालाई, अनि फेरि जिब्रोले दोहोऱ्याउनुहुन्छ, रिपिट गर्नुहुन्छ, अनि कण्ठ गर्नको लागि तपाईँ अगाडि बढ्नुहुन्छ। अनि तपाईँलाई बिर्सिनको लागि गाह्रो हुँदैन। जुन कुरा तपाईँको हृदयमा छ त्यो कुरा ओठमा आउँछ, अनि ओठले जुन कुरा बोल्नुहुन्छ त्यो कुरा कानले सुन्छ, अनि सुनेको कारण के हुन्छ? विश्वासको जन्म हुन्छ। अनि विश्वासको जन्म आफैले पढ्दै गर्दा नि के हुन्छ? तपाईँले वचन सुनेको कारण आफैले पढ्दै गर्दाखेरि पनि वचन सुन्दै गर्दा तपाईँमा विश्वास आउँछ। त्यही भएर पढ्दाखेरि सानो स्वरले मन मन होइन, आवाज निकालेर पढ्नुहोस्। आवाज निकालेर पढ्दा तपाईँको कानले सुन्छ अनि सुनेको कुरा हृदयमा गएर जरा गाडिन्छ र बस्छ। त्यही भएर वचन कण्ठ गर्नको लागि एउटा पदलाई के गर्नुहोस्, छान्नुहोस्। त्यसलाई एउटा नोटबुकमा 1 2 3 एकचोटि, दुईचोटि, तिनचोटि लेख्नुहोस् या आफ्नो कम्प्युटरमा टाइप गर्नुहोस्। अनि तिनचोटि ठुलो ठुलो स्वरले के गर्नुहोस्, पढ्नुहोस्, उच्चारण गर्नुहोस्। अनि फेरि तिनचोटि आँखा बन्द गरेर बोल्न सिक्नुहोस्, भन्न सिक्नुहोस् जे लेख्नु भएको थियो स्मरण गरेर। अनि आएन भने फेरि त्यसलाई दोहोऱ्याउनुहोस्। जब यो प्रक्रिया तपाईँले गर्नुहुन्छ नि, तपाईँलाई वचन कण्ठ गर्न इजी हुन्छ, सजिलो हुन्छ। त्यही भएर घरमा बोल्नुहोस्, बाटोमा बोल्नुहोस्, काममा बोल्नुहोस्, आफ्नो जीवनको व्यवहारमा बोल्नुहोस्, हरेक क्षेत्रमा प्रार्थनामा परमेश्वरको वचन बोल्नुहोस्। जति बोल्नुहुन्छ त्यति कण्ठ भएर जान्छ, जति बोल्नुहुन्छ तपाईँको जीवन पनि रूपान्तरण भएर जानेछ। नम्बर 6, पवित्र आत्माको सहायता चाहिन्छ। परमेश्वरको वचन बुझ्न र कण्ठ गर्नको लागि जहिले पनि हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। यदि पवित्र आत्माको सहायता बिना हामीले कुनै पनि परमेश्वरको वचनलाई न त बुझ्न सक्छौँ न त प्रकाशमा लान सक्छौँ। यूहन्ना 14:26 यसरी लेखेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका यी सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। प्रियहरू, पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ हाम्रो। अनि उहाँले हामीलाई जे कुरा सिकाउनुहुन्छ त्यो कुरा पवित्र आत्माले येशू ख्रीष्टद्वारा लिकन हामीलाई सत्यतामा, आत्मामा, बुद्धिमा, ज्ञानमा सबै कुरा खोलिदिनुहुन्छ। किनभने उहाँ शिक्षक हुनुहुन्छ, उहाँ सम्झाउने आत्मा हुनुहुन्छ, उहाँ कमजोरमा बल दिने, शक्ति दिने व्यक्ति हुनुहुन्छ। अनि उहाँ वचन लेखक पवित्र आत्मा हुनुहुन्छ, उहाँ प्रकाशको, रेभलेसनको आत्मा हुनुहुन्छ, उहाँ सम्झाउन सक्ने र हामीलाई सही गाइडलाइन बाटो देखाउन सक्ने व्यक्ति हुनुहुन्छ। त्यसैले बाइबललाई खोल्नु अघि, बाइबललाई पढ्नु अघि, वचनलाई अध्ययन गर्नु अघि, मनन गर्नु अघि, वचनलाई बोल्नु अघि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ र पवित्र आत्मासँग सहायता माग्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, पवित्र आत्मा मलाई तपाईँको वचनलाई बुझाइदिनुहोस्, मेरो हृदयको आँखा खोलिदिनुहोस्, मलाई पढ्ने हृदय दिनुहोस्। मैले जे कुरा बोल्छु, जे कुरा सुन्छु, जे कुरा मैले मेरो ओठबाट उच्चारण गर्छु, मनन गर्छु, त्यो कुरा मेरो हृदयको सिंहासनमा गएर सञ्चय होस्, जम्मा होस् भनेर तपाईँले बार बार बोल्नुपर्छ। जति बोल्नुहुन्छ त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। किनभने आत्मिक अनुभव चाहिँ नि प्रिय परिवर्तन भएर जान्छ। अनि तपाईँलाई पवित्र आत्माको सहायताले परिवर्तन गर्न थाल्नुहुन्छ। बोलीमा परिवर्तन, व्यवहारमा परिवर्तन। कहिलेकाहीँ पवित्र आत्मा व्यक्तिद्वारा बोल्नुहुन्छ, जसरी सामुएल अगमवक्तालाई पास्टरको आवाजमा यानि कि एलीको आवाजमा परमेश्वर बोल्नुभयो, पुजारीको आवाजमा परमेश्वर बोल्नुभयो। अनि पवित्र आत्माले कुनै व्यक्तिद्वारा तपाईँसँग बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, प्रार्थनामा बोल्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, हृदयमा बोल्नुहुन्छ, कुनै पनि माध्यमद्वारा उहाँ बोल्नुहुन्छ। त्यही भएर हामीलाई हरेक जग्गामा पवित्र आत्माको सहायता चाहिन्छ वचन बुझ्न, कण्ठ गर्न, अगाडि बढ्न। धेरै मानिसहरूले आफ्नो ज्ञानले कण्ठ गर्न खोज्छन्, आफ्नो दिमागले कण्ठ गर्न खोज्छन्, दिमागमा राख्न खोज्छन्, जस्ट एउटा शिक्षाको लागि, टिचिङको लागि। तर वचन बुझ्नको लागि पवित्र आत्माको प्रकाश र अगुवाई चाहिन्छ, अनि मात्रै हाम्रो हृदयमा वचन रहन्छ। नम्बर 7, वचनलाई जीवनमा लागू गर्नुपर्छ। यदि तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ र बुझ्नुहुन्छ भने हामीले परमेश्वरको वचनलाई सुनेर मात्रै हुँदैन, हामीले परमेश्वरको वचनलाई बोलेर मात्रै हुँदैन, परमेश्वरको वचनलाई घोषणा गरेर मात्रै हुँदैन, हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ। याकूब 1:22 यसरी लेखेको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। सुन्ने मात्र होइन, कण्ठ गर्ने मात्र होइन, बोल्ने मात्र होइन, तर वचनलाई पालन गर्ने व्यक्ति चाहिँ हामी बनिनुपर्छ। किनभने जीवनमा प्रयोग नगरेको वचन कमजोर हुन्छ। अनि बाइबलले भन्छ लिखित वचनले मार्छ। येशू ख्रीष्टले हृदयमा राख्नु भएको वचन बोल्नुभयो नि, त्यहाँनिर जीवन प्रकट भयो, विजय प्रकट भयो। त्यसै गरी तपाईँको जस्ट वचन बाइबलमा भएर हुँदैन, तपाईँको हृदयमा हुनुपर्छ, ओठमा हुनुपर्छ, अनि तपाईँले जे बोल्नुहुन्छ नि त्यो भएर जान्छ। त्यसले गर्दा जब डर आउँछ, दोस्रो तिमोथी 1:7 भन्नुहोस्, परमेश्वरको प्रेम र आत्मसंयमको आत्मा मसँग छ, म डराउँदिनँ। जब तपाईँलाई चिन्ता लाग्छ, फिलिप्पी 4:6 र 7 दाबी गर्नुहोस्, मेरो चिन्ता फिक्री मैले परमेश्वरमा राखेको छु, म धन्यवादी छु। उहाँको शान्तिले, मेरो समाजले भ्याउन नसक्ने शान्तिले, उहाँको शान्तिले मेरो हृदय, मेरो अन्तस्करण, मेरो जीवन भरिनेछ। बार बार डिक्लेयर गर्नुहोस्। जब तपाईँ एक्लो महसुस गर्नुहुन्छ, बाटो हराएको बिराएको महसुस गर्नुहुन्छ, भजन 23 दाबी गर्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन। जस्तो परिस्थितिमा हुनुहुन्छ प्रार्थना गरिराख्नु। जब तपाईँ खाँचोमा हुनुहुन्छ, आर्थिक खाँचोमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने फिलिप्पी 4:19 दाबी गर्नुहोस्, मेरो परमेश्वरले ख्रिस्ट येशूमा मेरो हरेक खाँचोलाई पुरा गरिदिनु भएको छ भनिकन बार बार बोल्नुहोस्। म शिर हो, पुच्छर होइन भनिकन बोल्नुहोस्। म डराउँदिनँ, मेरो रोग निको भइसकेको छ, उहाँको कोर्राको चोटले म ठिक भइसकेको छु। बिमारको विषयमा बोल्नुहोस्। यशायाह 53:5 पद। जब तपाईँले वचन बोल्नुहुन्छ नि, परिस्थिति अनुसार चेन्ज भएर जान्छ। अन्तिममा नम्बर 8, सानो सुरु तर नियमित गर्नुहोस्। धेरैजना उत्साहको साथमा सुरु गर्छन् तर उनीहरूमा निरन्तरता हुँदैन। त्यसैले आज म तपाईँलाई यही सत्यता बताउँछु, सानो सुरु गर्नुहोस् तर स्थिरतामा सुरु गर्नुहोस्, अनि परमेश्वरले आशिष दिनुहुन्छ। एकै दिनमा 50 अध्याय नपढ्नुहोस्, एकै दिनमा 20 अध्याय नपढ्नुहोस्, एकै दिनमा 10वटा 20वटा पदहरू कण्ठ नगर्नुहोस्, तर एउटा पद एउटा कदम एक दिनको लागि, अनि एउटा पदलाई छान्नुहोस्, एउटा कदममा अगाडि बढ्नुहोस्। आज भोलि त्यसलाई दोहोऱ्याउनु, रिपिट गर्नुहोस्, तिनचोटि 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 गरेर लेख्नुहोस्, तिनचोटि बोल्नुहोस्, तिनचोटि है, अनि घोषणा गर्नुहोस् तिनचोटि। जब तपाईँले लेख्नुहुन्छ, बोल्नुहुन्छ तिनचोटि, हेरी हेरी पढ्नुहुन्छ तिनचोटि, र फेरि के गर्नुहुन्छ, नहेरिकन बोल्नुहुन्छ नि, अनि त्यो चाहिँ हृदयमा जरा गाडिने सम्भावना धेरै हुन्छ। अनि आज भोलि पर्सि एक हप्ता तपाईँले त्यो कुरालाई प्र्याक्टिस गरिराख्नुहुन्छ। चिन्ताको विषयमा तपाईँ चिन्ता हुनुहुन्छ, चिन्ताको विषयमा गर्नुहोस्। पवित्रता चाहिएको छ, पवित्रताको विषयमा, नम्रता चाहिएको छ, नम्रताको विषयमा, एउटा एउटा तपाईँको जीवनसँग म्याच हुने विषयलाई लिएर तपाईँले त्यो गर्नुहुन्छ नि, तपाईँको जीवन आस्ते आस्ते चेन्ज हुन्छ र तपाईँको हृदयमा वचन रहन्छ। त्यही भएर लुका 16:10 लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। हामी एकैचोटि ठुलो कुरा खोज्छौँ, हामी ठुलो परिवर्तन चाहन्छौँ, हामी मिराकल चाहन्छौँ, ठुलो शक्तिलाई चाहन्छौँ, तर हामी सानो सानो कुरामा चुकिरहेको हुन्छ। बाइबल पढ्ने, प्रार्थना गर्ने, सानो सानो व्यवहारिक कुराहरूमा हामी फस्टाउन सकेको हुँदैन, धोका पाइरहेका हुन्छौँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, परमेश्वरको वचनलाई साधारण नसोच्नुहोस्। परमेश्वरको वचनलाई तपाईँले व्यवहारमा ल्याउनको लागि सानो सानो कदमबाट सुरु गर्नुहोस्। हाम्रो पुस्तालाई केवल जानकारी चाहिएको छैन, हाम्रो पुस्तालाई, हाम्रो मण्डलीलाई केवल मनोरञ्जन चाहिएको छैन। संसारमा मनोरञ्जनको कुरा, जानकारीको कुरा टन्नै छ, तर हाम्रो पुस्तालाई परमेश्वरको वचन चाहिएको छ। यो जेनेरेसनलाई परमेश्वरको वचन चाहिएको छ। अनि वचनले चाहिँ परीक्षाबाट जोगाउँछ, वचनले डरमा साहस दिन्छ, वचनले अन्यलतामा बाटो खोजिदिन्छ, वचनले चिन्तामा स्वतन्त्रता दिन्छ, वचनले आशा जगाउँछ, अनि वचनले चाहिँ अन्धकारमा ज्योतितर्फ लैजान्छ। त्यही भएर वचनले तपाईँलाई युद्धमा पनि विजय ल्याउने काम गर्छ। वचन बिना विश्वास कमजोर हुन्छ, वचन बिना हामी स्थिर हुन सक्दैनौँ, वचन बिना हामी धेरैचोटि डगमगाउने अस्थिर जीवन बाँचिरहेका हुन्छौँ। त्यसैले गर्दा वचनमा स्थिर भएर अगाडि बढ्नको लागि म तपाईँलाई अन्तिममा आह्वान गर्न चाहन्छु, वचनलाई प्रेम गर्नुहोस्, वचनलाई हृदयमा राख्नुहोस्, वचनलाई दोहोऱ्याउनुहोस्, वचनलाई मनन गर्नुहोस्, वचनलाई लेख्नुहोस्, वचनलाई बोल्नुहोस्, वचनलाई लागू गर्नुहोस् जीवनमा। अनि वचनलाई पवित्र आत्माको सहायताद्वारा माग्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्, अगुवाई गर्नुहोस् भनिकन तपाईँको जीवन आस्ते आस्ते चेन्ज भएर जान्छ, आस्ते आस्ते परिवर्तन भएर जान्छ। तपाईँले नसोचेको तवरले परमेश्वरले तपाईँको जीवनमा काम गर्छ। आज एउटा पदलाई छान्नुहोस्, हृदयमा राख्नुहोस्, जिब्रोमा राख्नुहोस्, प्रार्थनामा त्यो पदलाई लिएर जानुहोस् र त्यो वचनलाई बार बार बोल्नुहोस्, तपाईँको जीवन बदलिएर जान्छ। किनभने हृदयमा जे कुरा राखिएको छ नि त्यही कुरा मुखबाट निस्किन्छ, अनि जुन कुरा मुखबाट निस्किन्छ नि त्यो हृदयमा फेरि सेभ भएर जान्छ, कानले सुन्छ र विश्वासको जन्म हुन्छ। त्यही भएर यो प्रक्रियामा तपाईँ आउनुहुन्छ नि, तपाईँलाई वचन कण्ठ गर्नु गाह्रो हुँदैन, इजी, सजिलो हुन्छ। यो कुरा ख्याल गर्नुहोस्, तपाईँको जीवन वचन हृदयमा राख्नबाट कसैले रोक्ने छैन। God bless you. Thank you so much.